जुन आत्म ट्रली बसबाट सुरुवात भएको हो, अहिले त्यो स्थल नै विशेष गरेर म डिजी साहब हाम्रो राजीव सर, उहाँको सदाशयता र उहाँको प्रयास, हामी सबैको प्रयासले गर्दाखेरि एउटा यहाँहरूलाई जानकारी गराउँ कि अब हामीले त 100वटा बस दसैँमै ल्याइ पुर्याउने र चाइना सरकारले 10वटा इभी त्यहीँबाट के अरे 100वटा इभी त्यहीँबाट सञ्चालन गर्ने भनेर पूर्वाधार तयार गर्ने क्रममा ट्रली बसकै जुन अहिले यातायात व्यवस्था विभाग छ त्यो ठाउँ अहिले हामीले सफाइ गर्ने कार्यक्रम उसमा चरणमा छौँ र त्यहाँबाट एटलिस्ट 100वटा बस चाइना यो जेनजी आन्दोलनको कारणले र परिवर्तित यो सन्दर्भमा हामी त्यहाँ पुग्न सकेनौँ। यद्यपि त्यो ढिलाइ भएको छ, तर पनि त्यो हामीलाई जुन आश्वासन र चाइना सरकार अहिले पनि ब्याक भएको अवस्था चाहिँ छैन, अनुदान स्वरूप दिने बसहरू आउँदैछ र त्यो नहुँदा नआउँदासम्म तत्कालै यही 50 वर्षको वार्षिक उत्सवलाई त्यही छिटोभन्दा छिटो सफाइ गरेर त्यही ठाउँबाट हामीले यी कम्तीमा जहाँ सूर्यविनायकदेखि जुन स्पोर्टसम्म चलिराखेको थियो पूर्व चाहिँ ट्रली बस, त्यसको परिष्कृत रूपमा इभी बस छिटोभन्दा छिटो हामी सञ्चालन गर्ने जानकारी दिन्छौँ र त्यो यही उपस्थिति र अझ ठुलो भोल्युमको उपस्थितिमा त्यसलाई हामी लन्च गर्ने प्रयासमा छौँ।